टाढामा किन उभिनुहुन्छ? टाढा चाहिँ छ,
सङ्कटका बेलामा तपाईँ किन लुक्नुहुन्छ?
किन लुक्नुहुन्छ? टाढामा चाहिँ छ। किन? पापले गर्दाखेरि के परमेश्वरको आज्ञा भङ्ग गरेको कारणले गर्दाखेरि आज ऊ चाहिँ परमेश्वरदेखि टाढा चाहिँ छ। प्रभु नजिक आउनुभयो त्यो सक्दैन कि है। त्यसले गर्दा यो है परमेश्वरको नजिक आउने कुरा चाहिँ हो, परमेश्वरतिर फर्कने कुरा चाहिँ हो, अनि सधैँ परमेश्वरसँग रहने हो क्या। नत्र भने त नरक हो। अब सधैँ सधैँ नरक चाहिँ हो। अब जहाँ आगो चाहिँ छ, अन्धकार चाहिँ छ है, अनन्तको दण्ड। अब त्यहाँ गएर चाहिँ म प्रभु ख्रीष्टमाथि विश्वास गर्छु भनेर चाहिँ पाउँदैन अब है। उद्धार मुक्ति पाएर डर भरको साथमा जबसम्म प्रभु चाहिँ आउनुहुन्न तबसम्म उहाँमा रहिरहने, उहाँदेखि टाढा नहुने क्या है। त्यसले गर्दा पहिलो कुरा के रहेछ है, धन्य त्यो मानिस जसले तपाईँले चुन्नुहुन्छ। उहाँले चुन्नुभयो, त्यस कारणले हामी चाहिँ धन्यको भयो क्या है। उहाँले चुन्नुभयो, उहाँले नचुनेको भए होइन, उहाँले नचुनेको भए हामी यहाँ हुन्थेन। हामी कता कता संसारकै मोज मजामा कहाँ कोही हुन्थेन होला है। त्यसले पहिलो कुरा के छ भने धन्य परमेश्वरले हामीलाई चुन्नुभयो, पहिलो कुरा। दोस्रो चाहिँ के छ भने 32 अध्यायको 1 पद पढ्नुहोस् अब है। सबभन्दा है 32 अध्यायको 1 पदमा के भन्छ?
धन्य हो त्यो
धन्य हो त्यो
जसको अपराध क्षमा भएको छ,
अब अपराध क्षमा भएको चाहिँ छ। क्षमा भएन भने चाहिँ हुँदैन। अब त्यो त यस्तो भन, क्षमा भएको चाहिँ छ होइन।
जसको पाप ढाकिएको छ।
पाप ढाकिएको चाहिँ छ। पापमा जन्मेको हो नि त है, पापमा जन्मेको हो नि त होइन। त्यसो पापमा चाहिँ छ। त्यसले गर्दाखेरि के छ भने है पाप चाहिँ ढाकिएको चाहिँ छ। पुरानो नियममा के छ, पाप चाहिँ ढाकिएको ढाकिएको भन्दै थियो। नयाँ नियममा आएपछि के छ भने प्रभु मसीहको बलिदानद्वारा त्यो पापलाई सबै धुने कुरा चाहिँ छ क्या। पहिलो यूहन्ना 1:9 पद पढ्नुहोस् त।
हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने हामीलाई हाम्रा पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नका निम्ति।
गर्यो भने क्षमा गर्न अधर्मबाट शुद्ध पार्नको निम्ति, शुद्ध पार्नको निम्ति है। नयाँ नियममा आएपछि शुद्ध चाहिँ धुने क्या। पुरानो नियममा खालि छोप्ने कुरा मात्रै छ, त्यो ढाक्ने कुरा मात्रै छ क्या। तर नयाँ नियममा आएपछि जो प्रभु मसीह चाहिँ होइन आउनुभयो, सबै मानिस जातिको पापलाई उहाँ चाहिँ प्रायश्चित हुनुभयो, रगत बगाउनु भयो, त्यही रगतले पापलाई धुन्छ है। त्यसले गर्दा यहाँ चाहिँ है अर्को हामी धन्यको चाहिँ भएको छ। 2 पद,
धन्य हो त्यो मानिस जसको अधर्मको लेखा परमप्रभुले लिनुहुन्न।
धन्य हो त्यो मानिस अधर्मको लेखा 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 भन्यो नि होइन। अफिसमा चाहिँ के हुन्छ भने हरेक कर्मचारीको व्यक्तिगत फाइल हुन्छ क्या, जति बिदा लिन्छ, जति के के चाहिँ छ उसको ऊ सम्बन्धित नियोजन सबै उसको फाइलमा चाहिँ हुन्छ क्या, सबै उसमा चाहिँ हुन्छ है। सबै कुरा अफिसबाट उसलाई दिएको कुराहरू सबै, त्यसलाई पर्सनल व्यक्तिगत फाइल भन्छ क्या। त्यसै आज हाम्रो पनि के छ, परमेश्वरको आज व्यक्तिगत फाइल हो है, सबैको। कोही लुक्न चाहिँ सक्दैन कि, कोही भाग्न चाहिँ सक्दैन कि। त्यसले गर्दा प्रकाशको 20मा होइन भन्छ नि होइन, 13 पद पढ्नुहोस् त।
अनि समुद्रले देशभित्रको मरेकाहरूलाई दिइहाल्यो, अनि मृत्यु र नरकले तिनीहरूभित्र भएका मरेकाहरूलाई दिइहाले, अनि तिनीहरूका कामहरू अनुसार तिनीहरू हरेकको न्याय
दिइहाले, दिइहाले, तिनीहरूको काम अनुसार हरेकको न्याय गरियो, हरेकको न्याय गरियो, हरेकको न्याय गरियो। न्यायमा उभिनु पर्छ है। त्यसले गर्दा न्यायमा हामी दोषी ठहरिनु हुँदैन है। त्यसले गर्दा हामी अघि चाहिँ हामी यो चेतावनी वचन घरिघरि हामी है हामीले पाउँछ। अधर्मको लेखा प्रभुले लिनुहुन्न भने, किन पाप क्षमा भयो, पाप धोयो उसले आफ्नो पाप स्वीकार गर्यो, पाप क्षमा भयो, क्षमा गर्नुभयो, उहाँले आफ्नो रगतले बलिदान बगाउनुभयो, रगतले धुनुभयो। अब उसमा है अब अधर्म चाहिँ छैन। अब उसको अधर्मको लेखा प्रभुले लिनुहुन्न। त्यसले गर्दाखेरि धन्यको चाहिँ भयो कि है। त्यसले गर्दाखेरि पापी मान्छे अब धन्य। पहिला त के छ भने यो हेर्दाखेरि पहिलो कुरा चाहिँ परमेश्वर धन्यको चाहिँ हुनुहुन्छ। भजन सङ्ग्रह 89 अध्यायमा आउनुहोस् हो। पहिला परमेश्वर धन्यको हुनुहुन्छ, त्यसपछि मानिस धन्य भनेर उल्लेख चाहिँ गरेको छ कि है। त्यसले गर्दा आउनुहोस् हो। 52 पद, 89 अध्यायको 52 पद पढ्नुहोस्।
परमप्रभु सदा सर्वदा धन्यका
सदा सर्वदा, सदा सर्वदा धन्यका हुन्, सदा सर्वदा। त्यो बाइबलमा सदा सर्वदा है सनातन छ कि हाम्रो पनि त्यही नै थियो, सदा सर्वदा स्वर्गमा परमेश्वरसँगै रहने कि। त्यहाँ चाहिँ मृत्यु हुँदैन है, त्यहाँ त मृत्यु हुँदैन है। त्यसले गर्दाखेरि है यहाँ बाइबलमा धन्यको भनेर लेखिएको छ है। त्यसले पहिला परमेश्वर धन्यको हुन्छ, अनि बल्ल चाहिँ है हामीलाई चाहिँ धन्यको चाहिँ भनेको छ है। किन पहिला चुन्नुभयो, उहाँलाई पाप उहाँलाई क्षमा गर्नुभयो है, उहाँको अधर्मको लेख उहाँले लिनुहुन्न है। त्यसले गर्दाखेरि आउनुहोस्, अब यो एउटा ऊ मात्रै हो, यसको धेरै चाहिँ छ है, त्यतापट्टि हामी जाँदैन। त्यसले गर्दा यो एउटा ऊ खोलेको मात्रै चाहिँ हो। त्यसले गर्दा प्रभु वचनमा चाहिँ अब केलाई धन्यको भनेको छ त? आउनुहोस्, 20 अध्यायको प्रभु आउँछ लिनुको लागि। पहिले।